नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक ज्ञवाली। उहाँ जलस्रोतविद हुनुहुन्छ, एक पूर्व मन्त्री पनि। उहाँसँग आज म दुईटा पाटोमा कुरा गर्नेछु। एक जल, जलबाट उत्पन्न हुने प्रकोप, जलले दिने ऊर्जा र अर्को राजनीति। पूर्व मन्त्री पनि भएको हुनाले राजनीतिको बारेमा पनि उहाँ राम्रो पोख्त ज्ञान राख्नुहुन्छ। यो दुई विषयलाई म सँगै जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भ कहाँबाट गरेँ भने जलबाट गरेँ। भनिन्छ है, म विज्ञ होइन, नेपाल जलस्रोतको धनी देश, तर सबभन्दा कन्त बिजोग हामी जलबाट छौँ। एक त स्वच्छ पिउने पानी पिउनबाट नेपाली वञ्चित छन्। एज अ होल हामी जति औँला 3 करोड लगभग पुग्न लाग्यो भनेर भनिन्छ जनसङ्ख्या, होइन? दोस्रो, जमिन बाँझै छ। तेस्रो, दैनिक 16 घन्टासम्म हाम्रो लोड सेडिङ हुन्छ। ल हेर्नुहोस्, जलस्रोतको हामी धनी देश, तर यो उपयोग हामीले गर्न सकेनौँ, जानेनौँ अथवा भएको के हो? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि म अरू थप्दै जान्छु अनि राजनीतिमा तपाईँलाई जोड्छु। कृपया।
होइन, अब यो धेरैचोटि भनिसकियो कि अब हामी यो समस्याबाट पार पाउने हो भने पहिले यो जलस्रोतमा हामी धनी भन्ने कुरो छोडिदिउँ भने मेरो भनाइ है। हामीसित हामीले विकास गर्न हामीलाई चाहिने पानी ऊर्जा निकाल्न सक्ने छ, हेर्नुहोस् है, सकेका छैनौँ, त्यसमा पछि जाउँला है। तर त्यो हामी धनी अरू मुलुक जस्तो चाहिँ नि एकदम हाइड्रो डलर कमाएर चाहिँ नि उ गर्ने भन्ने यो मानसिकता रहन्जेलसम्म है हामी यो अहिलेको समस्याबाट पार पाउँदैनौँ। हाम्रो स्थिति कस्तो हो भने प्रकृतिले हामीलाई दिएको 8 महिना खडेरी, 4 महिना बाढी, हाम्रो प्रकृतिले नै दिएको स्थिति त्यो हो। अब यसमा हामीले गर्नुपर्ने के थियो?
प्रकृतिले अन्याय नै गरेछ नि यस सवालमा।
होइन, हामी जस्तो हामीभन्दा अन्याय गरे अझ पनि छन् होइन मुलुकहरू, तर त्यसमा नजाउँ, जे छ प्रकृति त्यसैमा बाँच्न जान्नुपर्छ है। तर हामीले गर्नुपर्ने के थियो भने त्यो 4 महिनाको पानी है सकेसम्म त्यसलाई जगेरा गरेर होइन, भण्डारीकृत गरेर, र भण्डारण गर्ने पनि तरिकाहरू छन् क्या, ड्याम बनाएर मात्रै पनि होइन क्या, ड्याम बनाउने एउटा तरिका हो होइन, भूमिगत जलभण्डार जुन छ त्यसलाई चाहिँ नि पुनर्भरण एकदम एउटा द्रुत गतिले, प्राकृतिक गतिभन्दा पनि द्रुत गतिले भण्डारण गऱ्यो भने पनि हुन्छ होइन। अब घर घरमा पानी सङ्कलन गर्ने चाहिँ नि जुन हामी यहाँ वाटर हार्भेस्टिङ भन्छौँ होइन, यो सब काम गरेको भए आज यो दुर्दशा आउनेवाला थिएन होइन। यो समयमा त खडेरीकै समय हो नि, यो त प्रकृतिले दिएको ग्रीष्म ऋतु भन्छौँ हामी होइन। यहाँ पानी छैन भने कराएर किन, यो त कस्तो भनेदेखि चाहिँ नि बिहान घाम उदाउँछ भने जस्तै हो।
त्यो भण्डारण गर्नलाई चाहिँ हामी कहाँ के समस्या भएको र नगरेको र यो हामी समस्या बेहोरिरहेको?
यसमा समस्या हाम्रो मानसिकताबाटै छ क्या। उही अपार जलसम्पदाको धनी ब्राजिलभन्दा दोस्रो, अब ब्राजिल पहिले भने मैले त धेरैचोटि तपाईँकै प्रोग्राममा भनिसकेँ, ब्राजिलले म पहिलो भने मैले सुनेको छैन, म ब्राजिलियन विज्ञहरूसित काम गर्छु।
तर भन्दा चाहिँ ब्राजिल धनी सबभन्दा बढ्ता अनि दोस्रोमा हामी नेपाल संसारको धनी देश भनेर भन्छौँ।
हो, अब हामी बुर्लुकको बुर्लुक भन्छन् है, अब ब्राजिलियनलाई सोध्यो भने हो र हामी हो र होइन होला भन्छन् कि, किन अरू मुलुक बढी पानी भएको छन् है। त्यो अब कहाँबाट यो हामीले सेल्फ हिप्नोटाइज गऱ्यौँ कि हामीलाई, अब धनी भएपछि केही गर्नै परेन नि, भुँडी कनाएर बस्ने नि होइन, किन काम गर्नु पर्यो होइन बाबा, तिम्रो खडेरी छ 8 महिना, त्यसको लागि काम गर, जो जगेर्ना गर, पानी छैन, 4 महिना बाढी आउँछ व्यापक होइन, त्यसबाट बच्नलाई पनि उपाय गर, किन भण्डारण गर्न थाल्यो भने त त्यो बाढी त हुँदैन नि भन्ने यतापट्टि कहीँ ध्यानै गएन। हामी कहाँ खडेरी धान्ने र खडेरी सम्बन्धी कुनै नीति र खासै चाहिँ त्यसको चाहिँ नि त्यसलाई सामना गर्ने चाहिँ नि व्यवस्थै छैन। समस्या यहाँबाट आयो क्या। र त्यति मात्रै होइन, अब जल विद्युतसित पनि जोडौँ त्यहाँ।
यो मूलत दोषी चाहिँ को, शासक पक्ष कि एज अ हाम्रो नेपाली जनता?
अब
कसलाई कसलाई दोषी ठान्ने? किनभने हामी बेहोरिरहेछौँ नि, डे टु डे एकदम समस्याग्रस्त छौँ।
होइन, यो व्यक्तिगतपट्टि नजाउँ हगि, एक किसिमले कसरी भन्नुपर्छ भने यो मानसिकता नै दोषी हो क्या। त्यो जुन मानसिकताले यसरी जरो गाडेको छ हामी जलस्रोतमा अपार धनी भन्ने होइन, अब त्यो गलत छ बाबा, धेरैचोटि हामीले भनिसक्यौँ यो कुरा।
अब यसलाई सुव्यवस्थित बनाउने कायदा चाहिँ बताउँ त। अब जस्तो छ, अब यति समय बाढी आउँछ, यति समय हामी सुखाग्रस्त, अब खडेरी पर्छ होइन।
ल
अब यसको व्यवस्थित कसरी गर्ने?
अब यसको व्यवस्थित गर्ने भनेको के हो भने भण्डारण गर्ने हो, पानी भण्डारण गर्नुपर्छ। तपाईँलाई बर्खामा प्रशस्तै पानी आउँछ 4 महिनामा होइन, धेरै त बगेरै जान्छ, तर त्यसको केही अंश चाहिँ नि तपाईँले भण्डारण गर्न सक्नुभयो भने बाँधै बनाएर भूमिगत जलभण्डारमा चाहिँ नि कृत्रिम रूपले चाहिँ नि बढी पठाएर होइन, सानसाना पोखरीहरू सबतिर बनाएर पानी सङ्कलन गरेर घर घरमा चाहिँ नि पानी वाटर हार्भेस्टिङ गराएर होइन, वेटल्यान्डहरू प्रिजर्भ गराएर हाम्रो सिमसारहरू होइन, उपाय धेरै छन् क्या। तर हामी त्यतापट्टि लाग्दैनौँ कि हामी यस्तो धनी छौँ बाबा, कहाँ त्यसको कुरो गरिराख्ने, हामी त अपार जल सम्पदाका धनी होइन, ब्राजिलभन्दा दोस्रो, यस्तो हावदारी कुरा गरेर समय खेर गयो। तपाईँले ठिक पहिचान गरेपछि समस्या यो हो भनेपछि नै तपाईँ त्यसलाई चाहिँ सुधार्न सक्नुहुन्छ। अब समस्यै तपाईँ एडमिट नगर्ने होइन, खडेरी छ हाम्रो त 8 महिना खडेरी हुन्छ, यो अहिले जेठ महिनामा चाहिँ नि वैशाख जेठमा पानी पर्दैन खडेरी हुन्छ भन्ने कसलाई थाहा छैन, हाम्रा पुर्खा बाबुबाजेदेखि थाहा भएको कुरा हो नि। खै त किन काम भएन, भण्डारण गर्ने काम कहाँ?
त जो शासक पक्ष राजनीतिक नेतृत्व भन्छ नि, राजनीतिक नेतृत्व एक खाले आफ्नो ढङ्गले काम गरिरहन्छ, उसले त्यो रूपमा एउटा गहिरिएर त्यसरी आफूलाई काम गर्छ।
त्यसमा हामी पछि आउँला राजनीतिमा कि। अब यसमा चाहिँ कस्तो छ भने हाम्रो राजनीति भनेको के का लागि राजनीति भन्नेमा आउँछ है। अब यहाँ कस्तो भयो भने यस्ता समस्या दैनिक समस्यासित जुझ्नका लागि राजनीति होइन कि होइन, कमाउनको लागि राजनीति भएको छ।
त्यो स्थायी प्रकृतिको सरकार भनेर भन्छौँ नि हामी, प्रशासनिक संयन्त्र ब्युरोक्रेसीको हामी कुरा गर्छौँ।
ब्युरोक्रेसी।
त्यो ब्युरोक्रेसी चाहिँ यस सवालमा के एकदम इनोसेन्ट छ कि अथवा जानाजान गर्दैन कि उसलाई साधन स्रोतको कमी हो, के को उपज हो त्यो चाहिँ?
यसमा पनि समस्या के छ भने पानी व्यवस्थापन गर्ने ब्युरोक्रेसी जति थियो त्यो भत्ताभुङ्ग पनि पारिएको छ है।
कसले गरेको थियो?
अब जलस्रोत मन्त्रालय फुटाइदिए, त्यहीँबाट सुरु गरौँ न हामी होइन, आवश्यकै थिएन। जलस्रोत मन्त्रालय एउटा चलिराखेको थियो नि त, राम्रै गरेको थियो। अब एकतिर सिँचाइ गर्दै, एकतिर चाहिँ ऊर्जा गर्दै होइन, अब एकतिर अब पशु मन्त्रालय, त्यो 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 शिकार चाहिँ भयो, अगाडि नै भएको, यो अहिले होइन, अहिले जाहिर खुवाउनको लागि आफ्ना कार्यकर्तालाई भर्ती गर्न होइन।
भागभन्डा, राजनीतिक भागभन्डाको त्यो शिकार फेरि त्यहाँ भयो जाहिर खुवाउनका लागि।
अब एकपट्टि त्यहाँ भयो, त्यो हुने बित्तिकै के हुन्छ भने तपाईँको भित्रको संरचना त ध्वस्त भयो नि। अलिकति अब काम ठिक बेठिक जति भयो भने गरी त राखेको थिएँ नि होइन, त्यो गर्ने बित्तिकै भत्ताभुङ्ग भयो नि त। अहिले पानीको कसले हेर्ने भन्दाखेरि पानी हेर्ने त कोही साँच्चै भन्यो भने निकाय नै छैन होइन। सिँचाइ विभाग भन्छन्, तर सिँचाइ विभाग पनि खालि चाहिँ यो ठुल्ठुला योजना बनाउने भनेर मात्रै चाहिँ ध्यान दिन्छ। खासै उसले चाहिँ नि यो खडेरीसित कसरी जुझ्ने भन्ने चाहिँ नि वाटर म्यानेजमेन्ट, पानी व्यवस्थापन जुन भन्छौँ हामी, खासै आएको छैन अगाडि।
पनि त्यो योजनाविहीन अवस्थामा मुलुक त्यसरी गुज्रिरहेको छ। एउटा मेरो जिज्ञासा एज त्यो विषयमा के भन्नु,
त्यसमा योजनाविहीन भन्दा पनि योजना आउनु अगाडि त पहिले त दृष्टि हुनु पऱ्यो, या दृष्टिविहीन अवस्थामा छ त्यो भिजनै नभएपछि त तपाईँले योजनै बनाउनुहुन्न नि होइन।
कहाँ कसरी जाने भन्ने एउटा मानसिक रूपले
समस्या त्यहाँबाट आएको छ, उही भिजनमै आउँछु म के।
एउटा जिज्ञासा आम मानिसको छ कि जस्तो हामी काठमाडौँमै पनि त्यो डिग गरेर पानी तानेको तानै छ नि, त्यो हो।
यो समस्या छ।
यो यसबाट उत्पन्न हुने समस्या र यसमा त्यस पूर्व नै सचेत हुनुपर्ने के, त्यसबाट उत्पन्न हुने समस्या के गर्छ र यो के हो गर्नुपर्छ, यो बताइदिनुहोस् त।
ओके, ल सुन, हेर्नुहोस्, अब हेर्नुहोस्, अब यो पानी मैले जुन भने नि पानी व्यवस्थापन, यदि मधेसमा धेरै अब खतरनाक ढङ्गले आउन लागिसक्यो, मधेसमा झन् खतरनाक ढङ्गले आउन लागिसक्यो, पहाडमा पनि आइरहेको छ।
यो मधेसमा पनि छ, तराईमा पनि छ, पहाडी क्षेत्रमा पनि छ, खास गरी सहरी क्षेत्रमा बढ्ता छ।
यसमा के हो भने हामीलाई पर्ने आउने पानी भनेको त तपाईँको इन्द्र भगवान्ले जति दिन्छन् त्यति नै हो, त्योभन्दा बढी त तपाईँले पाउनुहुन्न होइन। पानी उत्पादन गर्ने चाउचाउ फ्याक्ट्री जस्तो त बन्दैन यहाँ है। अब त्यो पानी कति भण्डारीकृत हुन्छ होइन, त्यसको लेखाजोखा हामीले कहिले गरेनौँ, वाटर ब्यालेन्स जुन भन्छ है। अब के हुन थाल्यो भनेदेखि यो प्रविधि आइपुग्यो, अहिले हालसालै भनौँ 10, 15, 20 वर्ष भयो व्यापक रूपमा आएको हो है। यो बोरिङ गर्ने जसले पनि बोरिङ गरेको छ होइन, बोरिङ गरेर तपाईँले तानेको पानी त त्यो कहीँबाट त भित्र गएको हुन्छ नि त्यो पानी होइन। अब भित्र पठाउन चाहिँ तपाईँ केही काम नगर्ने होइन, त्यो रिचार्जको है, तान्न चाहिँ जसले पनि तान्ने। मैले यस्तो यस्तो यो सिचुएसन देखाएको छु यो पहाडमै है। अब समथलमा यो भ्यालीमा चाहिँ बोरिङ गर्थे, त्यो आफ्नो आफ्नो ठाउँमा थियो, तराईमा गर्थे। अहिले त पहाडको डाँडाको टुप्पाबाट पनि त्यो रिजोर्टहरूले बोरिङ गर्न थालेको छन्, हेर्नुहोस् त। भनेपछि त मूलहरू त स्वाटै सुक्ने भयो नि होइन। अहिले मूल सुक्ने चाहिँ नि एकदम यावत रोग होइन एकदम फैलिएको छ। अब त्यो सुक्ने रोगमाथि त्यो भन्छ नेपालीमा उखान गाँडमाथि खटिरो भने जस्तो भूकम्प आइदियो। भूकम्पले झन् त्यो मूल सुकाउने चाहिँ नि त्यो प्रवृत्ति जुन बढिरहेको थियो विगत 10-15 वर्षमा, त्यो झन् बढेर गएको छ क्या। त्यसैले अहिले त यहाँ पानीको हाहाकार काठमाडौँमा भन्नुहुन्छ, यहाँ त अब भनौँ सक्नेले त ट्याङ्कर पनि किन्ला, अब ट्याङ्करहरू दिन नसक्ने स्थितिमा गइसकेका छन्, किन मूलमै पानी छैन, जहाँबाट उनले पानी ल्याउँथे।
हो, यसबाट बचाउनका लागि नि खास गरी अब सरकारबाट धेरै आशा नगरौँ, किनभने सरकार चाहिँ खालि यो कसलाई जागिर खुवाउने र कसलाई रहनेको यसमा मात्रै जान्छ यो होइन।
कुन कार्यकर्ता पाल्नेमा मात्रै छ।
अनि एज अ कर्मचारीको कुरा गर्दा पनि त्यो चाहिँ आफ्नो रिटायरको दिनगिन्ती गरिरहेछ र को कमाउ दुधालु मन्त्रालय अथवा को को कहाँ कहाँ जाने त्यसमा मात्रै सरकारी मानिसहरूको एज अ होल गतिविधि हेर्दा त्यो देखिन्छ। त निजी क्षेत्रको हामी कुरा गर्नौँ, किनभने हामी सरकारीमा दखल पनि राख्दैनौँ, भनेको मान्नेवाला पनि छैन, किनभने उनीहरू निरन्तर यही कर्म गरेर कृत्य गरेर गुजारा चलाइरहेछन् भने त निजी क्षेत्रको यसमा भूमिका के हुन्छ र तपाईँलाई इच्छा लाग्यो भने यो सरकारी मानिसलाई पनि यो गर्यो भने चाहिँ राम्रो हुन्थ्यो बाबु हो भनेर भनिदिन सक्नुहुन्छ।
अब हेर्नुहोस्, यहाँ चाहिने के हो भने यो निजी मात्रै होइन, सरकार पनि चाहिन्छ, निजी पनि चाहिन्छ, समुदायहरू पनि चाहिन्छ होइन। अब हाम्रा यी कति ढुङ्गे धाराहरू हेर्नुहोस्, कुवाहरू भानुभक्तले नै हामी त स्कुलदेखि पढेर आएका हौँ अघि। अब ती भावनाहरूबाट प्रेरित हुन्छ कि समाजसेवाको भावनाबाट प्रेरित हुन्छ, नाफाको भावनाबाट प्रेरित बजार हुन्छ निजी क्षेत्र होइन। अब सरकारी क्षेत्र भनेको त अब ठिकठाक राखौँ सबै कुरा भन्ने, नियन्त्रणमा राखेर गरौँ भन्ने हुन्छ है। यो तिनटै चाहिन्छ हेर्नुहोस् है। अब तपाईँले निजी क्षेत्र भन्नुभयो, निजी क्षेत्रले त बोतल पानी त दिइरहेको छ नि, ट्याङ्करको पानी पनि त दिइरहेको छ नि, सेवा त पुऱ्याएको छ उसले है। तर निजी क्षेत्रको चरित्र कस्तो हुन्छ भने अल्पकालीन हुन्छ। आज गरेर बेलुका मैले कति पैसा कमाउँछु, भोलि कति पैसा, होइन त्यो उसको चरित्रै त्यो, त्यसलाई त्यो गाली नगरौँ उसलाई, उसको त्यो भएन भने त ऊ निजी क्षेत्रै होइन, ऊ कामै गर्न सक्दैन है।
नाफामुखी हुने भयो होइन, स्वाभाविक हो।
त्यो दीर्घकालीन सोच राख्न सक्ने भनेको के हो भने सरकार हो। र यो तथाकथित नागरिक समाज भन्ने शब्द छ, त्यो एकदम अपभ्रंशित भइसक्यो, त्यसलाई नभनौँ। यो self help group, voluntary group होइन, यो हाम्रा ढुङ्गे धाराहरू बनाएर गुठीहरूले जसरी सञ्चालन गरेका थिए तिनीहरूबाट हो क्या है। अब त्यो दीर्घकालीन सोच राख्ने चिजलाई प्रोत्साहन गर्ने भने सरकार हो, यो बजारबाट हुँदैन त्यो। बजारलाई पनि ल दीर्घकालीन रूपमा यता फाइदा छ, तिमीहरू ट्याङ्करबाट पानी ल्याउँछौ तर मूल संरक्षण गर्न र मूलभित्र चाहिँ नि त्यहाँ बर्खाको टाइममा पानी जाने रिचार्जको व्यवस्था गर्न तिमीहरू बाध्य हुन्छ, नत्र तिमीहरूलाई कर लाग्छ, यो हुन्छ भन्ने गरेको भए निजी क्षेत्रले पनि दक्षता साथ सायद रिचार्जको काम गर्थ्यो होला। ल
त्यो जमिन मुनिको पानी आइन्देखि अब ताकि त्यो निरन्तर त्यो स्रोत नसुकोस् र यथास्थितिमै यो प्रकृति रहिरहोस् भन्नका लागि चाहिँ त्यो गर्नुपर्छ के के, त्यो चाहिँ
अब गर्नुपर्छ, सरकारै आउँछ त्यहाँ फेरि क्या।
के गर्नु पर्यो त्यसले?
अब सरकार भने दुइटा छ, एउटा चाहिँ नि भनौँ न यो स्थायी सरकार जुन भन्नुभयो ब्युरोक्रेसी हो कि, अहिले उनीहरूको हालत कस्तो छ भनेदेखि चाहिँ नि यति उनीहरूमाथि खेलवाड भएको छ, माथिको उच्च पदहरू यति लिलाम भए कि काम गर्न सक्नेहरू यो इमान्दारिताबाट चाहिँ म पुरस्कृत हुन्न भन्ने मानसिकता अहिले व्यापक छ।
बिहानदेखि बेलुकासम्म धाउँदैको हैरान छन् उहाँहरू है।
होइन, अब ठुला मान्छे कहाँबाट आउँछन्, कुन पार्टीले कसलाई ल्याउँछ होइन, अब योग्यतै नभएकोलाई ल्याएका छन्, के के गरेका छन्, त्यसले भ्रष्टै पारिसक्यो हाम्रो स्थायी सरकारलाई। अब मन्त्री भनौँ या पार्टीहरू भनौँ, संसद भने यो त बोर्ड अफ डाइरेक्टर जस्तो हो क्या माथिको होइन, तिनीहरूले त गाइडेन्स दिनुपर्ने हो नि, त्यो गाइडेन्सै छैन। सरकारी निकाय ब्युरोक्रेसी त त्यसरी चल्छ जसरी गाइडेन्स दियो, उसले त काम गर्ने हो होइन। पहिलो त गाइडेन्सै छैन, अब छ भने जम्मै उल्टो छ हेर्नुहोस् होइन। अब यो कुन योजनाबाट मलाई कति पैसा आउँछ भन् भनेर चाहिँ सचिवलाई के अरे बहाली गरेका दिनदेखि मन्त्रीहरू भन्न थाल्छन् भन्ने सुन्छौँ हामी होइन। गुनासो छ धेरै ब्युरोक्रेसीको, तर त्यो
अन्यथा हिसाब किताब बिना फाइलै अगाडि बढ्दैन। यसो हेरो यसमा चाहिँ के हिसाब किताब छ भनेर अनि तपाईँलाई चाहिँ के राख्नु भएको छ भन्यो होइन, हिसाब मिलान हुने, मिलान गर्ने
यति आउनुपर्छ मलाई भन्ने। अब यसले गर्दाखेरि अब यो दीर्घकालीन लामो भन्नेप्रति सोच चाहिँ जान सक्ने हाम्रो राजनीतिक व्यवस्था भएन, त्यो पछि हामी कुरो गरौँला होइन। किन हामी चाहिँ नि यति आजको भोलि, अब सरकार भोलि परिवर्तन होला, ल आज म कति दिन हुन्छु यहाँ, त्यतिभित्रमा चाहिँ मैले आफूले यति कमाउनुपर्छ, पार्टीलाई यति बुझाउनुपर्छ, भ्याइहाल्ने होइन।
भ्याइहाल्ने कुरा आयो।
भनेपछि अहिले खडेरी हुन्छ, अब अर्को वर्ष पनि त खडेरी हुन्छ भन्ने आज विचार गर्ने त्यो क्षमता पनि छैन, इच्छा पनि छैन होइन, र त्यस इच्छा शक्तिप्रति त के पनि छैन त्यहाँ। त्यसले गर्दाखेरि यो अहिलेको समस्या आयो। यो खडेरी आउँछ भन्ने थाहा थिएन, तपाईँको हजुरबालादेखि थाहा थियो है, तर त्यतापट्टि जाने चाहिँ नि कुनै त्यो मानसिकता भएन। दोष चाहिँ धेरै जसो राजनीतिलाई नै जान्छ, अल्टिमेटली त अन्तिम ब्लेम लिने त उसैले हो नि, के हेरेर बस्यो भन्ने त उसले हो। ब्युरोक्रेसीलाई गाइडेन्स पनि दिएनौँ होइन, अब निजी क्षेत्रलाई पनि गाइडेन्स दिनु पर्थ्यो यसमा, त्यसमा हामी आउन सक्छौँ। जस्तै अहिले जलविद्युतकै कुरो गरौँ न, यसैमा एक खडेरीको अहिले त यो लोड सेडिङ बढेको यो बेलाको कारण के हो भने खोलामा पानी स्वाट्टै सुक्छन् है। अब खोलामा पानी सुक्छन् भन्ने त ए बाबा जेठ महिनामा त पानी सुक्छ खोलामा।
अब यो चाहिँ बताइदिइहाल्नुहोस् त, तपाईँ पनि पूर्व जलस्रोत मन्त्री, मन्त्रीजीले ऐलान गरिदिनु 2 वर्षभित्रमा लोड सेडिङ खत्तम हुन्छ, समाप्त पार्छु भनेर भन्नु।
अब 2 वर्ष के 2 महिनापछि नै म हुन्न, जे भन्दै पनि हुन्छ 2 वर्षपछि भन्ने मानसिकताले भने भए एउटा कुरा न, गर्न नसकिने होइन है।
यो चाहिँ यसमा चाहिँ यो भ्रममा नजाउँ हामी, होइन। हामीले चाह्यो भने यो लोड सेडिङ अन्त गर्न
तपाईँ यो जुन राजनीतिक संयन्त्र छ, जुन प्रशासनिक संयन्त्र छ, यसबाट 2 वर्ष लोड सेडिङ समाप्त हुने सम्भावना चाहिँ तपाईँ कति देखिनुहुन्छ?
छैन, 2 वर्ष त छोडिदिनुहोस्, तपाईँको छोरा नातिसम्म समाप्त हुँदैन यो तालले है। तर गर्ने हो भने 6 महिनामादेखि नै होइन ठोस एउटा चाहिँ नि राहत महसुस गर्न सकिने गर्न सकिन्छ। अब उदाहरण म दिउँ होइन, अहिले भनौँ न चोरी नै होइन, चोरीमा नै धेरै बिजुली गएको छ। अब चोरीमा जानु भनेको भन्ने बेलामा त भन्छन् हाम्राहरू, त्यो पनि त्यो डिमान्ड हो, एउटा माग हो भन्छन्। ए बाबा, चोरेको मागलाई त माग माग्न मिल्दैन, त्यो त तपाईँ पैसा तिर्नेले नपाउने अनि चोरेकोले सितेमा पाउने भनेपछि त यहाँ ठुलो अहिले भन्ने बेलामा 24% भन्ने जस्तो त्यो साधारण फेर आउँछ। तर हेर्नुभयो भने 60%, 70%, 40% यी ठुला सहरहरूमा छ त्यो चोरी है। म उदाहरणै दिन्छु, अब मुगलिङ बजारमा सामुदायिकरण गरेपछि होइन 36% जतिको चाहिँ नि चोरी र टेक्निकल लस दुइटै गर्दा 36 थियो, सामुदायिकरण गरेपछि त्यहाँ टेक्निकल लसमा 9%मा मात्रै झरेको छ। हेर्नुहोस्, त्यो ट्रान्सफर्मर तात्ने ओर्ने गरेर लस हुने होइन। त्यसैले हामीले यो सामुदायिकरण गरिदियौँ भने नगरपालिकाहरूले वितरण गर्छन् भनेर त्यो छुट्याइदियौँ भने होइन, त्यो सुरु पनि भएको थियो मेरो टाइममा, तर पछि त्यसलाई उल्टायो ट्रेड युनियनहरूले, पार्टीका ट्रेड युनियनहरूले, दोष म त्यागिदिन्छु पार्टीलाई फेरि है। तर त्यो गर्ने बित्तिकै तपाईँलाई घुमी फेरि आउँछ, घुमी फेरि रुम्जाटार है।
जहाँ पनि फेरि यस्तै खाले बिगार्ने भनेको त्यही समय।
अब त्यो गर्ने बित्तिकै तपाईँलाई के हुन्छ भने तपाईँलाई कालीगण्डकी बराबरको बिजुली तपाईँलाई यो गर्नलाई तपाईँलाई कति लाग्छ ल भनौँ न, मानौँ 6 महिना अहिले सुरु गर्नुभयो भने सबै नगरपालिकाहरूले व्यवस्था मिलाउनलाई लाग्ला 2, 3, 4 महिना। यो गर्ने बित्तिकै तपाईँलाई त कालीगण्डकी बराबरको बिजुली उब्रिन्छ नि होइन। एउटा त्यो उदाहरण दिउँ है। अर्को उदाहरण तपाईँले यो अब मूल्य समायोजन नगरेको त धेरै भयो हाम्रो बिजुलीको होइन, गऱ्यो कि टायर बाल्छन् राजनीतिक पार्टीकै विद्यार्थीहरूले होइन। अब मूल्य समायोजन पनि भएको थियो मेरो समयमा, तर पछि लागू गरेनन् होइन। कस्तो भनेदेखि यो खडेरीको समयमा कम पानी हुन्छ।
एउटा अलिकति यो मूल्य समायोजन बढाउने विषयको जब कुरा आउँछ नि, बताइदिनुहोस् त, कर्मचारी विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीको त्यो सङ्ख्या हुन्छ नि यति ठुलो छ कि एक त बिजुली उत्पादन हुँदैन, सम्पूर्ण रूपले ल्याङफ्याङ अवस्था छ, जनताले त्यो बिजुली बाल्न पनि पाएको हुँदैन, उता फेरि ऊर्जाको उत्पादन ठप्प छ, कुनै प्रोजेक्टहरू ठुला ठुला आयो भने त्यहाँबाट लुछा चुडी राजनीतिक दल, मन्त्री, प्रशासनिक संयन्त्र, स्थानीय गुन्डा, त्यहाँका लोकल मानिसहरू सारा ओहिरेर त्यहाँ कन्तु बिजोग खेलाउँछन्। अनि यस्तो अवस्था छ, कर्मचारी जति न्यून चाहिने हो त्यो पनि सबै विभिन्न नाममा छन्, कतिपय त ट्रेड युनियन कामै गर्दैनन्, काम गर्नु जरुरी पनि छैन, ती कर्मचारीलाई फ्रीमा फेरि बिजुली पनि दिइन्छ।
छैन,
अनि फेरि समायोजन अर्थात् मूल्य पनि बढाउने कुरा गर्दा अनि यो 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 अलिक प्लिज भन्नुहोस्,
होइन होइन फरक छ, मूल्य बढाउने र मूल्य समायोजन गर्ने फरक छ। हेर्नुहोस् है, कतिपय कुरामा बढाउनु होइन त्यो त्यही गर्छ, गल्ती त्यही छ क्या।
होइन मूल्य बढाउने कुरा आइरहेछ नि अहिले चाहिँ फेरि
गर्नुपर्ने पहिले समायोजन हो। समायोजन भनेको कस्तो हो भने खडेरीको समयमा तपाईँको बजारमा चाहिँ नि उत्पादन कम भएको बेलामा त भाउ त बढ्छ नि होइन। त्यसले के भने भाउ भनेको कुरो कस्तो हो भने बजार भाउ, अब हामी प्राइभेटाइजेसन यो कुरा गर्छौँ तर काम त्यो अनुसार चाहिँ गर्दैनौँ क्या। खडेरीको समयमा चाहिँ तपाईँले बिजुलीको मूल्य होस् पानीको मूल्य होस् माथि नै राख्नुपर्छ है, ताकि त्यसले सिग्नल दियोस् यो महँगो छ धेरै हामी खर्च नगरौँ भन्ने म दिन्छ होइन।
मानिसलाई मानसिक रूपले के न काहीँ दबाब परोस्, त्यो
मान्छेलाई पनि दबाब, यो उपभोक्तालाई पनि दबाब, उत्पादनकर्तालाई प्रोत्साहन हुन्छ त्यसले, ए त्यहाँ त बढी पैसा पाइन्छ त्यो बेला चाहिँ नि हामी चाहिँ अलिकति उत्पादन गरेर त्यो बेला बढी पैसा अब त्यो त्यता अब बर्खा टाइममा छ्यालफ्याल छ, त्यो बेला घटाइदिनुहोस्, ए बाबा प्रयोग गर, यो खोलामा त्यसै बगेर जानु सट्टा पानी त टर्बाइनबाट पठाइदियो भने त दुई पैसा बढी आउँछ, त्यो बेला चाहिँ प्रयोग गर भनेर त्यो बेला भाउ चाहिँ घटाइदिनुपर्छ है।
स्ट्राटेजी त्यो।
अब दोस्रो कुरो त्यो गर्ने बित्तिकै के हुन्छ भनेदेखि तपाईँको यो ऊर्जा उत्पादन गर्नेहरूदेखि लिएर उनीहरू प्रोत्साहित केमा हुन्छन् भने पानी भण्डारण गर्न। फेरि हामी भण्डारण गर्ने कुरामा आयो नि होइन। अहिले जसरी विद्युतको चाहिँ नि लाइसेन्स बाँडिया छ, जे गरिया छ होइन, जसरी सिँचाइमा काम भइरहेछ होइन, त्यहाँ भण्डारण गर्ने कुरो चाहिँ भइरहेको छैन क्या। अब यो नीति ल्याउने बित्तिकै त के हुन्थ्यो भने तपाईँको भण्डारण गर्न उत्पादक गर्नेहरूले प्रोत्साहित हुन्थे, ए पानी सङ्कलन गरौँ त्यो अलि महँगो भयो बेलामा चाहिँ बेच्न पायो भने त बढी आउँछ भन्ने हुन्थ्यो त्यो होइन। ल अलिकति महँगोमा बेचिएला तर तपाईँले पाउनु त हुन्थ्यो नि बिजुली पनि पानी पनि होइन। अब यतापट्टि हामी सुरु गरेको थियो 10 कति 12 वर्ष अगाडि त मैले नै गराइसकेको हो यो कुरो क्या, तर के भने अब फेरि गरेनन्, अब नगर्नेलाई सोध्नु पर्ला यो कुरो किन गरेनौ तिमीहरूले भन्ने। नीति भने यस्तो हुन्छ क्या, यो डाइरेक्सन दिने बित्तिकै त्यसपछि तपाईँले कुरा उठ्यो चाहिँ लोड सेडिङ कहिले अन्त हुन्छ भन्ने कुरा गऱ्यो भने तपाईँले अहिले नेपालमा सबै फटा छैनन्, हेर्नुहोस् है, म मान्दिनँ यो कुरा, हामी सबै नेपाली फटा भन्ने एउटा आजकल चाहिँ एउटा भनाइ छ कि मैले भने अब तपाईँ आफूलाई भन्नुहोस् फटा, मलाई चाहिँ नभन्नुहोस् यार, म फटा त होइन है। राम्रो बिजुली उत्पादन गरेका करिब 2 दर्जन नेपाली कम्पनी छन् अहिले, 2, 4, 5 मेगावाट गरेका छन् क्या। तिनीहरू अहिले रोएर बसेका छन्, किनभने कहिले पिपिए हुँदैन, अब उसलाई चाहिने ट्रान्समिसन लाइन चाहिने बनाइदिँदैन प्राधिकरणले, होइन।
हो, त्यो चाहिँ किन हुँदैन? त्यो
यो पनि म दोष पार्टीहरूलाई नै किन दिन्छु अहिले भने उनीहरूको ट्रेड युनियनले हुन दिँदैन। तपाईँ अहिले विद्युत प्राधिकरण त्योसित सरकार होइन, योसित सरकार त्यो आफ्नो नियन्त्रणमा राख्ने, त्यहाँबाट कुत असुल्ने, अब जे जे हुन्छ त्यो प्रवृत्ति होइन।
त्यसको के योसँग सरोकार राख्छ यो मलमलाई?
अब जस्तै तपाईँले भन्नुभयो नि,
अनि यसै मैले जोड दिन चाहेँ, यो ऊर्जा उत्पादक स्वदेशी तथा विदेशी कम्पनी र यो खोला चाहिँ झोलामा बोकेर हिँड्ने भन्ने खालको एउटा कुरा पनि छ। अनि त्यो काम किन हुन सकिरहेको छैन त? कतिपयले लिएका छन्, फेरि कता कता फेरि राष्ट्रियताको कुरा पनि जोडिएर आउने गर्छ, लौ बर्बाद भयो, बेच्यो, खतम भयो भन्ने दृष्टिकोण राख्ने पनि छन्, कोही चाहिँ फेरि होइन होइन भन्ने दृष्टिकोण राख्ने पनि छन्।
होइन जोडे
यो अलिकति स्पष्ट पारिदिनुहोस् त, किनभने आम नागरिक बारम्बार जिज्ञासा राख्ने गर्छन् के
होइन होइन होइन, पहिलो त मैले भने नि यहाँ सबै झोलामा खोला हालेका छैनन्, सबै फटा छैनन्। हेर्नुहोस् है, त्यहाँ राम्रा 2 दर्जन जति नेपाली कम्पनीहरू छन्, काम गरेर खाएका छन्। हो, दलाली गर्ने बेच्नेहरू चाहिँ प्रशस्तै छन् है, कामै नगर्ने, तिनलाई लाइसेन्स दिनै हुँदैन थियो पहिले।
त्यो एकपटक लाइसेन्स लिएपछि सदाका लागि उसले पाइरो खल्तीमा राखिराख्न सक्छ,
ए बाबा, राज्यले जे पनि गर्न सक्छ, 2 मिनट झिकेर कान समातेर चाहिँ तेरो लाइसेन्स खारेज भयो भन्न सक्दैन
त्यो हुती देखाउनु पर्यो। तर काहीँ न काहीँ फेरि त्यसको तार आफैसँग जोडिया होला।
होइन। आफ्नो आफैसित जोडिया छ होइन। अब मेडिकल कलेजवाला काण्ड देखिहाल्नुभयो, उही त्यही हुन आउँछ होइन। ठुलै नेताका चाहिँ नि यही हुन्छ। काम गर्नेहरू व्यवसायीहरू छन्, त्यहाँ इन्जिनियरहरू छन्, राम्रै मान्छे छन्, यो काम गरेका 2 दर्जन कम्पनी भन्ने हो भने है। काम नगर्ने यो खोलामा झोला हाल्नेहरू चाहिँ तपाईँ ज्वरो खोज्दै जानुभयो भने उही मेडिकल कलेजवाला जस्तै तपाईँ चाहिँ नेतामै पुग्नुहुन्छ फेरि है। अच्छा, अब त्यहाँ चाहिँ नि यो सबै फटा छैनन् भन्ने मेरो भनाइ है। अब दोस्रो कुरो के छ यहाँ भनेदेखि अब स्वदेशी विदेशी भन्ने कुरा आयो है। अब राम्रा विदेशी आएका छैनन् नेपालमा, लुट्न आएका छन् है। विदेशी आएर मलाई कुनै आपत्ति छैन, मेरो लागि बनाइदिन्छ भने होइन, तर त्यो चाहिँ दोस्रो हाम्रो प्राथमिकता हुनुपर्थ्यो। अहिले खालि के भने फरेन इन्भेस्टमेन्ट फरेन इन्भेस्टमेन्ट भनेर कराउँछन् क्या। हे नेपालीको पैसा यहाँ छ्यालफ्याल छ, अरे बाबा छ्यालफ्याल छ पैसा, यहाँ कहाँ जाने भनेर पैसाले ठाउँ
स्वदेशीलाई प्रोत्साहित गर्नु पर्यो सर्वप्रथम। त्यो ल्याकत राख्ने हामी कहाँ त्यस्ता कम्पनीहरू, त्यस्ता लगानीकर्ताहरू छन्।
प्रशस्तै छन्, प्रशस्तै छन् है। अहिले कस्तो हुन्छ भनेदेखि त्यस्ता कम्पनीहरूलाई चाहिँ नि ब्याङ्कबाट लोन लिँदाखेरि ऊ करको सम्बन्धमा होस् होइन, यी वातावरणका चाहिँ नि यी समस्याहरू जुन चाहिँ एउटा वन मन्त्रालयले 4वटा रुख काट्न नदिएर चाहिँ नि 2 वर्ष योजनाहरू थन्केर बस्या, यस्ता कुराहरू त हामी हटाउन सक्छौँ नि होइन, त्यतापट्टि गएको छैन। तर मैले भन्न यहाँ खोजेको के हो भनेदेखि यी राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गर्यो भने तपाईँले 2 वर्षभित्रमा सेखै राहत पाउन सक्नुहुन्छ। किनभने ल प्रोत्साहन गरेर भनेपछि 2 वर्षभित्रमा उनीहरूले 2, 4, 5, 8, 10 मेगावाटका प्रोजेक्टहरू बनाउन सक्ने क्षमता भएका 2 दर्जन कम्पनी छन्। मैले हिसाब गर्दाखेरि त कमसेकम चाहिँ 2 वर्षमा आज सुरु गऱ्यो भने यसरी होइन, इच्छा शक्ति देखाएर होइन गऱ्यो भने त्यो पनि फेरि राम्राले दिनुपर्छ, उही फटाहरूले नै फेरि उही सुविधा लिएर चाहिँ लाइसेन्स समातेर बेच्ने व्यापार गर्ने हो भने त हुँदैन। तर यी राम्रा कम्पनीहरूलाई तिमीहरूले यसो गऱ्यौ भनेदेखि तिमीहरूलाई यति सुविधा हुन्छ, ल 2 वर्षभित्र गऱ्यो भने यति ट्याक्स फ्री, यति यो फ्री, अनेक जे जे दिन सकिन्छ। त्यो दिने बित्तिकै के हुन्छ भने करिब चाहिँ नि वर्षको 100, 150, 200 मेगावाट यिनीहरूले सजिलै थप्न सक्छन् है। हामी त्यो विदेशी लगानी भनेर हेर्न पनि पर्दैन अहिले, किन यहाँ पैसा छ्यालफ्याल छ। अहिले पैसा कहाँ लगानी गर्ने भन्ने ठाउँ नपाएर यो रेमिटेन्सबाट आएको पैसादेखि लिएर पैसा बौलाएर हिँडिरहेको छ यहाँ। घर जग्गाको भाउ हेर्नुहोस् त अहिले होइन, न्युयोर्कभन्दा महँगो यहाँ हुनुपर्ने ठाउँ हो यो होइन, किनभने ठाउँ नपाएर होइन पैसा ओहिराइदिन्छन् होइन। एउटा चाहिँ नि त्यो के खोल्दाखेरि चाहिँ 2 अरब माग्दाखेरि 44 अरब आएको त घटनै देखिहाल्नुभयो। अच्छा, पैसा नभएर होइन है। दोस्रो अर्को छ तपाईँको, हेर्नुहोस् पैसै चाहिन्छ तपाईँलाई भने नेपाल आर्मीको पैसा थन्केर बसिरहेको छ त्यो वेलफेयर फन्डमा, ल भन्नुहोस् यहाँ, ल यो लाङटाङ स्टोरेज जस्तो प्रोजेक्ट चाहिँ हाइड्रो पावर गर तिमीहरू भनेर चाहिँ छोडिदिनुहोस् न उनीहरूलाई होइन, मजासँग आर्मीले बनाइदिन्छ।
हो, त्यो व्यवस्थापन गर्ने, त्यो अलिकति फेसिलिटेट गर्ने त्यो काम चाहिँ किन हुँदैन त? यो चाहिँ एउटा तपाईँ किनभने त्यहाँ तपाईँ भित्र बसेर तपाईँ यसो एक समयको जलस्रोत मन्त्री पनि भएको हुनाले त्यो खास गरी प्रब्लम के को उपज हो, त्यो के कारणले हुँदैन?
फेरि तपाईँ प्रब्लम दुईवटा छ, एउटा त उही नेतृत्वमा भिजन नभएर एउटा प्रब्लम आयो खालि, त्यो चाहिँ हामी पछि फेरि राजनीतिको कुरो गरौँला है।
लिडरसिपको समस्या आयो।
अर्को समस्या के छ भने अलि ब्युरोक्रेसीको कुरो गर्नुभयो अघि, अब त्यहाँ इमान्दार मान्छे पनि छन्, आखिर ब्युरोक्रेसीमा पसेका मान्छे त जिन्दगीभर सेवा गरेर म यहाँ काम गरौँ भन्ने तिनी बरालिएका छन् अहिले, किनभनेदेखि माथिकै नेतृत्वले राम्रो काम गरेन, अब राम्रो हुँदैन भने हामी यहाँ काम गरेर हाम्रो इमान जमानको चाहिँ नि कुनै मूल्याङ्कन हुँदैन भनेर त्यहाँ अहिले समस्या आएको छैन। अब त्यो पनि ठिकसँग राजनीति भयो भने सकिन्छ है। तर ब्युरोक्रेसीभित्र एउटा प्रब्लम चाहिँ छ है, त्यो चाहिँ के मान्नुपर्छ भने यो ऊर्जा सिँचाइ यो जलस्रोत मन्त्रालयभित्र पानी व्यवस्थापन ऊर्जा व्यवस्थापन भन्दा पनि निर्माण केन्द्रित छ है। सबैजना प्रोजेक्टमा दौडिने। अब म तपाईँलाई उदाहरण दिउँ होइन, कुनै पनि हाइड्रो पावर प्रोजेक्ट है, अब समस्या के हुन्छ भने त्यो हाइड्रो पावर प्रोजेक्ट ऊर्जा व्यवस्थापनबाटको ढङ्गबाट आएको भएदेखि होइन, या त्यसको मूल्य मान्यताबाट आएको भएदेखि के हुन्छ भने ल तपाईँलाई 5 वर्ष लाग्ला हाइड्रो पावर बन्न, त्यो बेला तपाईँ ब्याङ्कलाई इन्ट्रेस्ट तिर्नुहुन्छ हुन्छ होइन, तपाईँ चाँडै त्यो उत्पादन गरेर तपाईँले बजारमा बेच्न थालेपछि पैसा आउँछ, 15 वर्षपछि सायद तपाईँको त्यो ब्रेक इभेनमा जाला, 20 वर्षमा चाहिँ नाफा हुन थाल्छ होइन, 30 वर्षको लाइसेन्स पिरियड भन्ने साधारण जुन हिसाब हामी पढ्छौँ नि होइन, त्यो यहाँ लागु हुँदैन क्या होइन। यो कुरो मैले विदेशमा पनि भनेको छु, अरू देशमा पनि यस्तै छ। स्विडेनमा मेरो इन्टरनेसनल हाइड्रो पावर एसोसिएसन अन्तर्राष्ट्रियसित त मेरो ठुलै डिबेट भएको छ यसमा। के हुन्छ भने वास्तवमा होइन, ऊर्जाको हिसाबले हाइड्रो पावर बन्दैनन् कि निर्माण व्यवसायको हिसाबले बन्छ, सिमेन्टीको ठेक्कापट्टाको हिसाबले बन्छ, सामान इम्पोर्ट गर्नेमा बन्छ है। अनि के हुन्छ भने यी तथाकथित यी चाहिँ नि निर्माण व्यवसायीहरू है, उनीहरूले त निर्माण अवधिमै चाहिँ नि जम्मै पैसा उठाउनु पर्यो। उसले त्यो 20 वर्षमा प्रोजेक्टको आयुमा, 30 वर्षको प्रोजेक्टको आयुभित्रमा बिजुली बेचेर आएको नाफाबाट उसले चाहिँ नि सबै निकाल्ने भन्ने जुन हाम्रो अघि मैले भने होइन, जुन अर्थशास्त्र हामीलाई चाहिँ युनिभर्सिटीहरूमा पढाइन्छ, त्यो अर्थशास्त्र काम लाग्दैन, त्यो थ्योरी भयो। प्र्याक्टिसमा चाहिँ नि निर्माण व्यवसाय लाइसेन्स पायो, हाइड्रो पावर बनाउन थाल्यो, स्वदेशी विदेशी दुइटै छ, भोटेकोशीमा अमेरिकनले त्यतिकै खराब गरेको छ है। त्यो पिरियडभित्र दुईवटा काम हुन्छ, एउटा चाहिँ नि त्यो पिरियडभित्रै चाहिँ नि त्यो उठाउने, कसरी उठाउने भने लागत बढाइदिने होइन। 10 करोडको योजना छ भनेदेखि लागत बढाउँदा 20 करोड 30 करोड पुऱ्याउने है। भनेपछि उसले त सबै नाफाले आखिर उसले बनाउनु त 8 करोडमा हो होइन, 10 करोडको योजना 2 करोड फाइदा हुने भन्ने हो, तर त्यो बढाउने, अब त्यो लागत बढाउनु त त्यो पिरियडभित्र त ठेक्काको पिरियडभित्र सकिँदैन। अनि भेरिएसन अर्डर अनेक गर्दै यो चटक छन् त्यहाँ, थुप्रै चटक छन् क्या गर्दै, अनि 10 वर्षको प्रोजेक्टलाई 15-20 वर्ष ऊ माथि उहाँ उता चमेली हेर्नुहोस् पश्चिमको होइन, अनि त्यो भित्र चाहिँ नि कुस्ती कमाइसकेपछि त्यो प्रोजेक्ट चाहिँ के हुन्छ भने बन्यो भने पनि त्यो जन्मिँदैखेरि त्यो चाहिँ सिक इन्डस्ट्री भन्छ नि होइन।
अनेक ड्रामा पो हुँदो रहेछ।
अहिले के भन्छन् भने हो अहिले दिएको चाहिँ नि यो अरुण अपर कर्णाली यो दिनै नहुने प्रोजेक्ट हो, त्यो भारतलाई निर्यात गर्न होइन, दिए। 30 वर्षपछि त सग्लै तपाईँको आउँछ होइन, तपाईँलाई चाहिँ नि कति इक्विटी, कति 15% कति फ्री इक्विटी आएछ भने तपाईँलाई 15% फ्री इक्विटी कि 150% फ्री इक्विटी दिनुहोस् न, त्यसले पनि काम लाग्दैन, किन त्यसले जिन्दगीमा कहिले नाफा कमाउँदैन, किनभने यति त्यसमा चाहिँ नि क्यापिटलको बोझ थपिया छ र त्यो पुँजीको बोझ होइन, त्यो बोझ चाहिँ नि को फाइदा निर्माण गर्ने डेभलपरले लगिसक्यो, कम्पनीमा जम्मै त्यो बस्यो होइन। अब त्यो बसेकोबाट चाहिँ त त्यो उसले चाहिँ त त्यो डिभिडेन्ड त दिनै सक्दैन, जिन्दगीभर दिन सक्दैन क्या। यो विकृति अहिले यस्तो चरम रूपमा आयो। यो कुरो हाम्रो, मैले ब्युरोक्रेसीलाई चाहिँ नि अब धेरै गाली गर्दिनँ किनकि गर्न पर्ने त अझ माथिकालाई हुन्न होइन, तर ब्युरोक्रेसीमा पनि जुन पेसागत भनेर बसेका चाहिँ नि हाम्रा ऊर्जा विज्ञ भनौँ या सिँचाइ विज्ञ भनौँ है, उहाँहरू पनि कस्तो भने सिँचाइमा त झन् खतरनाक छ यो। सिँचाइमा के छ भने मैले लेखा पनि छु यो, र यसमा सिँचाइका मित्रहरू अलि रिसाउँछन् मसित। सिँचाइ विभाग है, अस्ति पनि एकजना चाहिँ नि सिँचाइ विभागसित एउटा सेमिनारमा बसेको थिएँ, हाम्रो राष्ट्रपतिज्यूले आएर बोल्नुपर्ने थियो, त्यो अब हुन्छ नि सफ्ट स्मल टक, अब आउनु अगाडि त्यो बस कुर्नुपर्छ 1 घन्टा होइन, आजकल त ठुला अतिथि आउन। त्यहाँ कुरा हुँदा मैले भने तपाईँहरू नरिसाउनुहोस्, तर सिँचाइ विभाग मैले नेपालको मात्र कुरा हेरेको छैन, भारतको पनि मैले राम्रो हेरेको छु। सिँचाइ विभागलाई तपाईँ मान्नुहुन्छ पानी र किसानसित त्यहाँ कुनै सम्बन्धै छैन। अब सिँचाइ
यो गर्छ चाहिँ के, जो नाम सिँचाइ विभाग भने सिंचित गराउने,
नाम सिँचाइ, अब तपाईँले सुन्दाखेरि हो सिँचाइ भनेर त पानीसित होइन किसानसित हुनुपर्छ भन्ने है। अब यो मेरो मन्त्रीको अनुभव भयो, म तपाईँलाई सुनाउँ है, मैले पहिले भनेको छु कि छैन थाहा छैन। मन्त्री भएपछि एउटा समस्या के हुन्छ भने ठाउँ ठाउँमा जानुपर्छ, जिल्ला सिल्ला भ्रमण गर्नुपर्छ, माला साला लाउँछ, नमस्ते समस्ते गऱ्यो अनि बस्यो होइन, यस्तो ठुलो कोठामा बस्यो, चाट साट हुन्छ। अनि त्यहाँ सिँचाइको हाकिम जो छ होइन, ठुलो सानो होस्, उसले तपाईँलाई बताउन थाल्छ मन्त्रीज्यू है। अनि पहिलो सेन्टेन्स के हुन्छ भने यो 350 करोड योजना, यो 125 करोडको योजना भन्छ क्या। अनि मैले त्यहाँ भन्थेँ होइन मलाई त्यो छोड्नुहोस्, त्यो मलाई त्यसमा इन्ट्रेस्ट छैन अहिले, मलाई बताउनुहोस् न गएको सिजनमा होइन, चैते धानको सिजन होस् या चाहिँ बर्खा सिजन होस्, जुन चाहिँमा गएको सिजनमा तपाईँले कति पानी, कति क्युबिक मिटर पानी दिनुभयो, कति हेक्टेयरलाई र कति किसानलाई, होइन होइन निर्माण होइन होइन
नहर निर्माण, अथवा सिँचाइको प्रबन्ध अथवा नयाँ ढङ्गले
होइन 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 त्यो कति तपाईँले पानी दिनुभयो र त्यसबाट किसानले कति उत्पादन गरेर उसको आय वृद्धि कति भयो मलाई बताउनुहोस् भन्दाखेरि मैले झुट बोले होइन, सबै यिनीहरूको चाहिँ किसान पानी होइन मन्त्रीज्यू हामी यो चाइनिज ठेकेदारले काम नगर्यो भनेर यसको टेन्डरमा चाहिँ यस्तो हामी समस्या छ कि किसान र पानीको कुरो गरेर भन्ने होइन यावत आउँथ्यो क्या। त्यसैले मैले भने सिँचाइ विभागको विरलै एउटा चाहिँ नि त्यो सम्बन्ध होइन, फेरि टेन्युअस सम्बन्ध भन्छौँ कि छैन, त्यो खासै सम्बन्ध किसान र पानीसित छँदै छैन। कति सिबन्डीको ठेक्का देऊ होइन, कति निर्माण सामग्रीमा टेन्डर गर्यो होइन, होइन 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 त्यो ठेक्का त छँदैछ, ठेक्का त सबैमा हुन्छ।
हिसाब किताब मिलान र ठेका मन्त्रालय, ठेका विभाग जस्तो भएछ।
सिरियस कुरो के हो भने पानीसित सम्बन्ध छैन क्या। पानी यति पानी हामीले पठायौँ भन्ने कुरो होइन कि यति सिमेन्टी खर्च गऱ्यौँ होइन, यति अर्थ मुभिङ चाहिँ नि हामीले गऱ्यौँ होइन भनेपछि त्यो सिभिल इन्जिनियरिङ कन्ट्र्याक्टसित मात्रै सम्बन्धित भएर अब पछि बनिसकेपछि खोला त्यो नहरमा पानी जाओस् नजाओस्, यो भारतमा पनि एकदम खराब छ यो समस्या है। हो त भन्न खोजेँ मैले के भने तपाईँले भन्नुभयो ब्युरोक्रेसीको समस्या के भन्दाखेरि त्यहाँ अलिकति चाहिँ नि पेसागत दूरदर्शिता होइन को अभाव चाहिँ छ। यो ऊर्जा व्यवस्थापन र पानी व्यवस्थापनबाट हेर्दैनन् है। निर्माण प्रक्रियामा म प्रोजेक्ट म्यानेजर भएर गएर 5 वर्ष त्यहाँ बस्न पाएँ भनेदेखि मैले कति चाहिँ
राजनीतिक मात्रै होइन कि ब्युरोक्रेसीमा कार्यरत मानिसहरू पनि त्यो व्यावसायिक कुशलताको अभाव रहेछ, अर्थात् अयोग्यताको चरम रूप रहेछ भन्ने यसरी बुझिनुपर्छ।
त्यो चाहिँ देखिएको छ। पानी र ऊर्जा व्यवस्थापनमा चाहिँ नि अब ऊर्जाकै कुरा गर्ने हो भने अहिलेसम्म माग प्रक्षेपण राम्रोसँग गरेको छैन, हेर्नुहोस् है। अब त्यो त ब्युरोक्रेसीको पहिलो काम हो नि। आउने 10 वर्षभित्रमा हामीलाई यति हजार मेगावाट चाहिन्छ।
अब समग्रमा म तपाईँको ध्यान राजनीतितर्फ मोड्छु है त, किनभने तपाईँ एक समय मन्त्री पनि हुनुहुन्थ्यो।
ल
यो समग्रमा हेर्दा नि एज अ नीति निर्माण गर्ने, मुलुक ड्राइभ गर्ने होइन, समग्रमा मुलुक सञ्चालन गर्ने राजनीतिले हो कि हाम्रो राजनीति निरन्तर हामी 7 सालदेखि हेर्नुहोस् त, 7देखि 17, 17देखि 46, 46देखि 62, 62देखि 72। यो सुविधा हाम्रो नेतृत्वले बारम्बार के पायो भने हेर्नुहोस् 104 वर्षे जहानिया राणा शासनले ओहो हो सिद्ध्यायो भने, त्यसपछि 17 सालमा महेन्द्रले खतम पार्यो नि भनेर भन्थे होइन। अनि 46 पछि पञ्चहरूले ब्रह्मलुट सब भने, अब त्यो 46 पछि 62 आयो। अब हुँदा हुँदा रिपब्लिक अर्थात् मुलुक गणतन्त्रमा प्रवेश गरेको नै भएछ 10 वर्ष। समग्रमा भन्दा बहुदलीय प्रतिस्पर्धा हामीले बेहोरेको 7देखि 17 10, 46देखि यो 72 73 भन्नुहोस्। यो हेर्दाखेरि जति त्यो पञ्चायत कालको थियो अथवा विगतसँग तुलना गर्ने हो भने त्योभन्दा हामीले धेरै दलीय प्रतिस्पर्धाको अनुभव हामीले गरेछौँ र हरेक प्रयोग हामीले गऱ्यौँ, हरेक प्रयोगबाट हामी असफल सिद्ध देखिएको छ, पुष्टि हुन थालेको छ घटनाक्रम, किन जनताले नतिजा पाएको छैन। अब बताइदिनुहोस् यो भएको के, यसको निदान के?
अब होइन गाली गर्ने त 240 वर्षलाई, राणा शासन 104 वर्षलाई, बहुदलीय व्यवस्थालाई माओवादीले त्यही गाली गरेर आएको, आखिर त्यही व्यवस्थामा चाहिँ फेरि फर्किनु थियो भने 17,000 किन मारेको, यी प्रश्नहरू त इतिहास सामु त इतिहासले तेर्साएर राखेको छ। अहिले अब अलिकति निष्पक्ष ढङ्गले भनिन्छ कि इतिहासमा ठुला नोभेलहरू कहिले लेखिन्छन् भने टल्स्टोयको भयो होइन, यो सोल्जेनित्सिनको रुसको हेऱ्यो भने त्यो ठुलो युद्ध नेपोलियनको युद्ध होस् या पहिलो विश्वयुद्ध होस् है, त्यो भएको करिब करिब 40-50 वर्षपछि लेखिन्छ अरे क्या। कि 40-50 वर्षपछि यस्तो पुस्ता आउँछ जसले चाहिँ त्यो बेलाको त्यो लडाइँको चाहिँ नि त्यो त्यसमा जेलिएको इमोसनबाट अलिक टाढा रहेर हेर्न सक्छ र उसले त्यस बेला चाहिँ गर्छ भनेर ठुल्ठुला चाहिँ उपन्यासहरू अहिले विश्वमा आएका त्यही बेलाका छन् क्या, 40-50 वर्ष। हामी पनि अब 40-50 वर्ष पछाडि राणा शासन अन्त भएकै पछि हेर्न थालेपछि त्यहाँ के देखिँदो रहेछ भनेदेखि ल ठिक छ राणाहरू त बदमास थिए, अब लुटे ओरे भनौँ होइन, शासन पनि चलाए होइन, पञ्चायतले पनि चाहिने गर्यो, तर हेर्दाखेरि के देख्यो भने नेपालमा औद्योगिकरण, अब म अलिकति दार्शनिक कुरो गरौँ है त, हामीले चाहेको के हो भने आधुनिकीकरण, मोडर्नाइजेसन जसलाई भन्छ।
प्लिज।
मोडर्नाइजेसनको दुईवटा खम्बा हुन्छ होइन, एउटा विज्ञान प्रविधि, विज्ञान प्रविधि भन्दाखेरि चाहिँ वैज्ञानिक संस्कार है, अर्को औद्योगिकरण है।
अब औद्योगिकरण नेपालको इतिहास राम्रोसँग हेर्नु हो भने कहिले चलेको छ भन्दाखेरि कि जुद्ध शमशेरले चलाए होइन, इतिहास हेर्दाखेरि देखिन्छ जुद्ध शमशेरले बाबा मलाई त समस्या आउने भयो, यहाँ शासन चलाउनु गाह्रो, किन यत्रा चाहिँ नि युवाहरू चाहिँ नि बजार प्रवेश गरिरहेछन् भनेर चर्चिललाई लेखेका चिठीहरू छन् त्यहाँ, अहिले बाहिर आइसके यी कुरा।
जुद्ध शमशेरले।
यो दोस्रो विश्वयुद्ध सुरु हुनु 2 वर्ष अगाडि सन् 1949मा नेपालमा प्रथम औद्योगिक मेला गरेर रहेछन् जुद्ध शमशेरले। त्यो बेलाका ब्रिटिस यहाँका रेजिडेन्टले लेखेको गोप्य नोटहरू अहिले सार्वजनिक छन्, मैले हेरेको छु बेलायतमा होइन। किन गरेँ भने नेपाललाई औद्योगिकरण गर्नु पर्यो ताकि युवालाई चाहिँ त्यहाँ रोजगार होस् भनेर फ्याक्ट्री पनि दुई चारवटा खोले, अब पर्याप्त मात्रामा भएन त्यो म मान्छु होइन। त्यसपछि औद्योगिकरणको दोस्रो चरण कुन बेला भयो भने पञ्चायतको सुरुमा राजा महेन्द्रबाट भयो है। त्यसपछि तपाईँ हेर्नुहोस् त उराठ लाग्दो छ। र अहिले अब दोष दिनुपर्ने त अहिलेलाई छ क्या, अहिले त झन् के भने खाडीमा चाहिने युवालाई पठाइदेऊ, त्यहाँ औद्योगिकरण हुन्छ, यहाँ हुँदैन। यहाँ भएका उद्योग सबै बन्द भएको छन् कि छैनन्? जति पञ्चायतले र राणाकालीनमा सुरु भएका उद्योगहरू चाहिँ नि अहिले आएर धमाधम बन्द भएको हो कि होइन? होइन, कहाँ गए चाहिँ नि जनकपुर चुरोट फ्याक्ट्री, कहाँ गए चाहिँ नि के अरे वीरगञ्ज कृषि औजार होइन, कहाँ गए बाँसबारी जुत्ता,
त्यो त अहिलेको शासकहरू त के भन्छन् भने विश्वव्यापी उदारीकरणको युग प्रारम्भ भएको हुनाले त्यसमा त कतिपयले त मेडल पनि पाउन थाले, त्यो त सबै बेचबिखन गर्नमा त एउटा गौरव भयो, एकदम राम्रो भयो निजी क्षेत्रलाई एकदम भनेर यस्तो पो भएको छ।
तकमा पाएको छैन हो। ए ओहो यसमा यो समस्या के छ भने अगेन हेर्नुभयो भने यो के गराइयो निजीकरणको नाममा भने नव उपनिवेशीकरण है। उपनिवेश भनेको कस्तो हो भने तपाईँको देश औद्योगिकरणमा गयो कि उपनिवेशीकरणमा गयो? तपाईँ औद्योगिकरणमा नगइकन उपनिवेशीकरणमा गएको भने के हो भने तपाईँ एउटा र मटेरियल एक्सपोर्टर होइन। अब त्यही अदुवा यहाँ चाहिँ नि सुठो बनाएर अदुवाको चक्लेट बनाएर चाहिँ नि बेच्यो भने तपाईँ औद्योगिकरणमा जानुभयो होइन। अदुवा चाहिँ सिधै चाहिँ बोरामा हालेर चाहिँ नि पारी पठाउनु भयो, पारी चाहिँ साउले चाहिँ नि उता गएर अब डाबर होस् केही फ्याक्ट्री भारतमा गएर चाहिँ नि अदुवाको चाहिँ नि औषधि बन्ने र अनेक बन्ने होइन हुन थाल्यो भने औद्योगिकरण त त्यहाँ भयो नि होइन। त हामी कहाँ के भने डिइन्डस्ट्रियलाइजेसन गरायो। विशेष गरी यो बहुदलीय व्यवस्था आएपछि निजीकरणको नाममा डिइन्डस्ट्रियलाइजेसन भएको उद्योग पनि बन्द गरिदिने होइन, युवाहरूलाई विदेशमा खाडीमा गएर हाडगोटो भनिदिने, उनको त यहाँ आफ्नो देशमा भएको भए त अधिकारको कुरो गर्न पाइन्छ नि, गर न साउदी अरेबियामा अधिकारको कुरो, गोग्रे मुन्टो लाएर पठाइदिन्छ हो कि होइन? हो। अब यो कसले गरे? अब राजनीतिको कुरामा आउँ भन्दाखेरि आफूलाई समाजवादी भन्ने, आफूलाई कम्युनिस्ट भन्ने, मार्क्सवादी भन्ने र अब त्योभन्दा त्यो दुई हात सिनियर चाहिँ नि माओवादी भन्नेहरूले गरे। अब नेपालको विडम्बना
गजब छ, समाजवादी भन्ने पनि त्यही छन्, घोर एकदम एकदम
न्यू लिबरलाइजेसनमा गए तिनीहरू है। जबकि चाहिँ नि विदेशमा यो भन्दाखेरि जिल पर्छन् साथीहरू, अब वामपन्थीहरू पनि भेटिन्छन् विदेशमा चाहिँ नि प्राज्ञिकहरू। नेपालमा चाहिँ त अनौठो छ, आफूलाई कम्युनिस्ट भन्नेहरूले निजीकरणको चाहिँ नि हिमायती भएर हिँडेका छन् होइन। नेपालमा औद्योगिकरण गर्नु सट्टा औद्योगिकरण पारिपट्टि, अब बिजुलीमा पनि यो म जोडौँ होइन, ए बाबा बिजुली हामीलाई चाहिन्छ, यहाँ बिजुली उद्योग धन्दालाई चाहिन्छ, तपाईँको 16 घन्टा लोड सेडिङ त यो त अहिले खालि डोमेस्टिक सेक्टरले लाई मात्र हेरेर भने हो है। यहाँ औद्योगिकरण गर्ने हो भने अहिले नै तपाईँलाई 3000 मेगावाट त अहिले नै चाहिएको छ, औद्योगिकरण गर्ने हो भने 5000 मेगावाट तुरुन्तै चाहिन्छ तपाईँलाई होइन। हामीलाई अहिले 10-20 वर्षको लागि चाहिने 30,000, 35,000, 40,000 मेगावाट चाहिन्छ। त्यो भारतलाई निर्यात गर्ने त चिजै होइन यो बिजुली। तर अरुण 3 अपर कर्णाली त जम्मै भारतलाई निर्यात गर्न गरेर दिइदिए, तपाईँको लोड सेडिङ अन्त गर्न त दिएको छैन नि यो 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 जिएमआर र चाहिँ नि सतलुजलाई र अरू कम्पनीहरू चाहिँ लाई चाहिँ दिएको छैन कि। भनेपछि त कस्तो गर्यो भने नेपाललाई नव उपनिवेशी मोडलमा चाहिँ यिनीहरूले पुऱ्याए, कम्युनिस्ट भन्नेहरूले र समाजवादी भन्नेहरूले पुऱ्याए। यो विडम्बना, यो बाहिर भन्दाखेरि it can't be Mister Gyawali, you must be joking भन्छन्। अब के जोक गरे हेर, मेरै देश जोक भइसक्यो है। अब अर्को झन् ठुलो विडम्बना, अब आफूलाई साम्यवादी भन्ने पार्टीहरू, समाजवादी भन्ने पार्टीहरू त क्लासको कुरो गर्छ नि, वर्गको कुरा, वर्ग छ, गरिब वर्गको लागि भन्ने चाहिँ त्यो जुन सिद्धान्त छ।
वर्ग सङ्घर्ष।
अब यहाँ वर्ग सङ्घर्ष गर्नुपर्ने पार्टी जातीय सङ्घर्ष गर्दै हिँडिरहेछ। अब जातीय भन्ने क्षेत्रीय समाज चाहिँ नि वर्गको कुरो गर्छ, गरिबलाई चाहिँ आरक्षण हुन्छ, अरूलाई मान्दैनौँ हामी भन्छ। यो विडम्बना हेर्नुहोस् त, जातीय सङ्घ सङ्गठन वर्गका कुरा गर्ने, वर्ग सङ्घर्ष गर्नुपर्ने चाहिँ नि कम्युनिस्ट पार्टीहरू चाहिँ नि जातीय नारा लाएर देशलाई चाहिँ जातीय उस हिसाबमा विखण्डन गर्नुपर्छ भन्दै हिँड्ने होइन। यो नेपाल काशी कश्मीर अजब नेपाल भन्ने चाहिँ यहाँ नेपालमा मात्रै हुन्छ यस्तो कुरा। तर राजनीति बिग्रिएको भनेको मैले देख्दाखेरि अहिले दार्शनिक कुरो गर्ने हो भने यो पोलिटिकल फिलोसफीमा बेइमानी भएर भन्छु म।
म कम्युनिस्ट होइन, तर म सच्चा आफूलाई कम्युनिस्ट भनेर आफ्नो त्यो आचरण अनुसार बसेको मान्छे भने म आदर गर्छु, म भिन्न मत राखौँला होइन, तर चाहिँ नि यो ठिक छ, तपाईँ कमसेकम त्यो आचरणमा बस्नु भएको छ भन्ने। अब भन्ने कम्युनिस्ट आफूलाई मार्क्सवादी भन्ने अनि व्यापक निजीकरणमा चाहिँ नि जाने, त्यो निजीकरण गरेका हरिसिद्धि जस्ता चाहिँ नि टाइल फ्याक्ट्रीको चाहिँ नि फेरि सेयर किन्ने ठुला नेताहरू, थाहा छ नि तपाईँलाई यो। पछि यो जतिको राजनीतिक बेइमानी होइन केही पनि होइन। अब यो बेइमानीमा चाहिँ नि जति वामपन्थी उति बढी बेइमानी भन्ने जस्तो कुरा आयो कि आफ्नो त्यो आदर्शप्रति होइन, त्यसले गर्दाखेरिको यो विकृति हो। हेर्नुहोस्, त्यसपछि तपाईँले अघि हामीले कुरा गरेको यो ब्युरोक्रेसीसम्म पनि यो विकृति जाने, समाजको तल्लो उसमासम्म पनि जाने, आएको त्यहाँबाट हो क्या, राजनीतिक बेइमानीबाट भन्छु म, पोलिटिकल फ्रड।
अब बताउनुहोस् त, अब गर्ने के? त्यो जुन तागतको हामी कुरा गर्छौँ, यी कोही समाजवादी भन्ने छन्, कोही साम्यवादमा प्रवेश गर्ने त्यो पूर्व तयारीमा लागेको भन्ने छन्। यिनका फेरि चरित्र हेर्दा को काङ्ग्रेस हुन् को कम्युनिस्ट, व्यवहारमा को काङ्ग्रेस को कम्युनिस्ट पत्तो अत्तो लाग्दैन।
फरक भन्ने गाह्रो छ,
यसो झन्डा र पार्टीको नाम सुन्दा म फल्ना पार्टीको हुँ भन्दा ए त्यो यसो नामले चाहिँ बुझिन्छ, कर्मबाट बुझिँदैन।
लाग्दैन।
अब जनता जसलाई जनार्दन हामी भन्छौँ नि, फेरि जनता सङ्गठित त्यही समूहसँग छ। अब यो बडा अप्ठ्यारोमा भयो, यिनका हातमा डाडु पनि निरन्तर रहने भयो, तर यिनले गर्ने काम यो देखिएको छ निरन्तरको त्यो, किनभने हामी लामो समयदेखि त्यो यस विषयमा हामी अभ्यास गरिरहेका छौँ। अब गरौँ के बताउनुहोस् त।
अब सुरु त त्यहीबाट गर्नुपर्छ। अब भनिन्छ नि, अब दुःख लाग्छ त्यो भन्दाखेरि, तर एउटा भनाइ छ, you get the government you deserve. Nepali राजनीतिक उपभोक्ताहरू, आम जनताहरूले पनि अब यो विचार गर्नुपर्छ होइन, यो फटाहरूलाई चाहिँ नि भोट दिएर हरेकचोटि किन ल्याउने बाध्यता भन्ने क्या होइन। एउटा गल्ती यहाँ फेरि के छ भने चुनावको टाइममा चाहिँ कस्तो प्रब्लम हुँदो रहेछ भनेदेखि राम्रै मान्छे उठे पनि त्यसको ऊ छैन, त्यसले पाउँदैन भोट, त्यसले जित्दैन भन्ने के यो चिट्ठा हो? तपाईँले चाहिँ नि चुनावमा चाहिँ नि भोट हाले, तपाईँले मूल्य मान्यताको लागि भोट हाल्नुपर्ने होइन भन्दाखेरि यो संस्कारले जरो गाडेको छ। यसले के गर्यो भनेदेखि नेपालमा यो मूल्य मान्यताको राजनीतिभन्दा नवसामन्तवादी राजनीति, एकचोटि पार्टी अध्यक्ष भएपछि त्यो आर्यघाटमा पार्टीको झन्डा नउडाइदिन्जेलसम्म सधैँ अध्यक्ष बन्नुपर्ने, महासचिव बन्नुपर्ने होइन। एकचोटि आफ्नो नीति फेल भएपछि या एउटा सर्टेन कार्यकाल सकिएपछि आरामसित रिटायर हुनुपर्ने, जस्तै बेलायतमा चुनाव हारेपछि चाहिँ छोडे ठुला पार्टीका नेताहरूले होइन, त्यो नहुने, मठाधीश भएर बस्ने। र हामी कहाँ यहाँ अहिले चलेको भने लोकतन्त्र सोकतन्त्र छोडिदिनुहोस्, यो मठाधीश तन्त्र चलेको छ। चारजना नेता अन्धकार कोठामा बसेर जे पास गरे पनि हुने, यो संविधान लगायत 7 दिनमा 7 वर्ष खेलेर बसेर अनि 7 दिनमा पास गरेको, त्यसका यति विरोधाभास कुराहरू त्यहाँभित्र छन् कि यसलाई लागू नै गर्न सकिरहेको छैन होइन। र पहिलो नै उदाहरण दिने हो भने 26वटा मन्त्री हुन्छन् त्यहाँ भनेर त किटानी लेखाएको छ त्यहाँ होइन। यो तपाईँले लेखाए होइन, मैले लेखाए होइन, होइन, उनले आफै लेखेका हुन्, आफै पास गरेका हुन् र पास गरेका सबै अहिले चाहिँ नि मन्त्री परिषदमा छन्। अन्त यो चाहिँ 40-50 को चाहिँ साइजको मन्त्री परिषद किन बनाएको?
पुग्यो 42 पुग्यो क्यारे। अब यो फेरि हिजो अस्ति एकजना थपिया छ त 42।
अब होइन, 26वटा 27मा जाने बित्तिकै तपाईँले चाहिँ नि असंवैधानिक काम गरिसक्नुभयो, अनैतिक काम गरिसक्नुभयो भन्नुहोस्।
अब तपाईँ यसमा पनि अलिकति मैले जोडेँ नि,
अनि यसमा मन्त्रालय फुटाउने पुगेन भनेर एउटा पशु मन्त्री, अर्को पन्छी मन्त्री, अब के के बनाउने हुने यिनीहरूले यहाँ।
मैले यसमा अलिकति जोडेँ है त। त्यो जो भएको तागत छ नि, ल यिनले फेरि गर्न सकेनन्। त विकल्पको रूपमा मानिसले यसो हेर्दा नि फेरि कतिपय जातीय नारा लिएर हिँड्नेछन्, कोही क्षेत्रीय नारा लिएर हिँड्नेछन्, कोही हिजोको विरासत बोकेर हिँडेका पनि छन्। फेरि तिनको गति पनि हेर्दा त फेरि यिनकै फलोवर छन्। अब बताउनुहोस् त, मान्छेलाई त फेरि विकल्प पनि भएन नि त। ल मानिलिनुहोस्, हिजोको लिगेसी बोकेर हिँडेको त मानिलिनुहोस् त्यो राप्रपा भन्ने जात छ क्या, कोही के नेपाल रे, कोही के कपाल, को के के नामका छन् राप्रपा। त्यस्तै अर्को मधेसी भनेर भन्ने छन्, अर्को जनजाति भन्ने छन्, अर्को के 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 मसिना खुद्रे के के पार्टीहरू छन् है। यो समग्रमा यी त फेरि भाइ भाइ ती सबै तिनै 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 गोत्रसँग मिल्दै मिल्दै हेलेको छ। मानिसले त यो विकल्प पनि पाएन नि त। कोही चाहिँ फेरि ल ल ल यो भएन सबै सिद्धियो है, अब नयाँ विकल्प भनेर फेरि नयाँ शक्तिको नि कुरा गरेर हिँडेका छन्।
पाएन अहिले
यो हेर्नुहोस्, लुक हेर्नुहोस् भन्ने यो समग्रमा हेर्दा मानिस बडा यो कुनै नाटक मञ्चन भइरहेको जस्तो।
हो
अब यस्तो अवस्थामा यस चाहिँ नागरिक र निदान के हुनुहुन्छ, नागरिकले निर्वाह गर्नुपर्ने रोल र निदान के हो? किनभने कुनै पनि समस्या छ भने त्यसको चाहिँ अपरेसन गर्ने होला अथवा औषधि, सामान्य औषधि सिटामोलले पुग्ने होला। निदान के हुनसक्छ? तपाईँ यो पोलिटिकल डिग्रीको म कुरा गरिरहेको छु।
अलिकति दार्शनिकै कुरा गर्नुपर्छ यस बेला, किनभने अरू उपाय छैन यहाँ अहिले अघि होइन। कुनै के अरूलाई परे वेदान्त, आफूलाई परे मरणान्त बनाए जस्तै है। यो विकृति, राजनीतिक विकृतिले यस्तो जरो गाडेको छ कि सजिलो उपाय चाहिँ देखिँदैन है। त्यसमा चाहिँ भ्रम नपालौँ, या जादु यो गऱ्यो भने जादु हुन्छ भन्ने नगरौँ। हुनपर्ने कस्तो थियो भनेदेखि यो तथाकथित यो भनौँ न यो नागरिकहरूको चाहिँ नि भोइस जो पार्टीमा छैन आउनुपर्ने, तर त्यहाँ पनि विकृति यस्तो आयो कि सबै कुनै न कुनै पार्टीको झन्डा बोकेर हिँड्या भए हुनाले होइन, अहिले तिनको पनि विश्वसनीयता चाहिँ नि व्यापक घट्या छ। पत्रकारिताको विश्वसनीयता घट्या छ। अहिले पत्रिका बिक्दैन भनेर पत्रिका पसलहरूमा चाहिँ नि अहिले सबै भन्छन् क्या, ए सर कोही पढ्दैन यहाँ, कोही किन्दै किन्दैन पत्रिका, हारालुस हुन्थ्यो एकताका पत्रिकाहरू होइन। किनभने त्यो मान्छेले त्यो निष्पक्ष एउटा चाहिँ नि भूमिका खेल्ने होइन, बुद्धिजीवी होस्, अभियानकर्ता होस्, नागरिकहरू देखिरहेको छैन र पाइरहेको छैन। सोलुसन त्यहाँबाट आउँछ अल्टिमेटली होइन। तर त्यो अब त्यो आउन कहाँबाट आउनुपर्छ फेरि भनेदेखि त्यो युवाबाट आउनुपर्छ क्या, अरूबाट होइन।
अन्ततोगत्वा त्यो आउला होइन।
अरू बिटोलिसके, अब यो सबै विदेश पठाइसके होइन, पढे लेखा
युवा त तपाईँ सबै विदेश पठाइसक्नुभयो, अनि कहाँबाट आउँछ त्यो? हाइसन्स पनि छ नि त शासकहरूलाई त्यसरी पठाएकोमा, किनभने दबाब सिर्जना हुँदैन, इँटाले हान्दैन।
हो होइन होइन त राणा शासन टिकेकै त्यसमा हो नि। राणा शासन वीर शमशेरले किन चाहिँ नि ब्रिटिस गोर्खामा भर्ती हुन पाइन्छ भनेर चाहिँ नि उसले साइन गरे, किनभने त्यो त प्रेसर कुकरको चाहिँ नि त्यो भाल्भ हो क्या होइन। यहाँभित्र बस्यो भने उपद्रव गर्छन्, बाहिर बाहिर जान्छन्, कमाउँछन् अलिअलि, नसके ती बाहिर मर्छन् हाड घोटेर भनेर पठाए। वीर शमशेरहरूले त थोरै मात्रामा 15-20 हजार कति चाहिँ त्यो जान्थे होइन। अब हामी त लाखौँ लाख चाहिँ नि सबै पढे लेखा सबै अमेरिका, युरोप, अस्ट्रेलिया होइन, नपढेका जमात चाहिँ जम्मै चाहिँ खाडी मुलुक र चाहिँ नि मलेसिया होइन। भनेपछि यहाँ त्यो युवाबाट आउनुपर्ने जुन उ थियो, अनि काम नलाग्नेहरू धेरै जसो यहाँ होला नि, त्यहाँ राम्रो काम गर्ने पनि फर्केर आएकाहरूले राम्रो काम गरेका छन् भन्ने सुन्छु म कतिपय है। तर त्यो वजन पुगेन के, मास त्यो जुन चाहिन्छ त्यसबाट जन्माउनलाई होइन। तिनीहरू पनि फेरि घुमिफेरि आएर किन हाम्रो त के पनि छैन शक्ति, अब कुनै नेताको पछि लाग्नु पर्ला भन्छ अनि बिटुलिन्छन् फेरि होइन। समस्या यहाँ आइसक्यो क्या। त्यसैले अब एउटा उपाय त के हुन्थ्यो भने यो स्थानीय चुनाव भएको भएदेखि नयाँ नयाँ नेतृत्व जन्मेर आउँथ्यो होइन। यिनीहरूले यो नवसामन्त पार्टीका मठाधीशहरूले चाहिँ अब 18 वर्ष जति भयो क्यारे त्यो गर्नै दिएका छैनन् चुनाव, दोष त यिनलाई जान्छ होइन। ए राजाले त कमसेकम चुनाव गराएको थियो त्यस्तो भन्नुहोस् त नगरपालिकाको भए पनि है, यिनले त त्यति पनि गरेनन् होइन। त्यो नयाँ नेतृत्व जन्मिने डरले, अरू के पनि होइन।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ। अब यस सवालमा हामीले जलको कुरा गऱ्यौँ, ऊर्जाको पनि कुरा गऱ्यौँ, राजनीतिक विषयको पनि कुरा गऱ्यौँ। इन्सर्टमा तपाईँलाई यो विषय चाहिँ काहीँ न काहीँ छुट्यो भन्ने लाग्यो भने भन्नुहोस् इन्सर्टमा है, कृपया। हामी कार्यक्रमको अन्त्यमा आयौँ।
अब छुटेको त होइन, कुरो त हामीले गरिसक्यौँ है। तर मुख्य समस्या के छ भने अहिले जुन चक्रव्यूहमा फसेको छ होइन, यो अब संविधान पनि जबरजस्ती एउटा जारी गरे जुन लागू नै गर्न सक्दैन, यिनले नै सक्दैनन् होइन। सुरु त मैले भनिहालेँ यो मन्त्री ए बाबा 26वटा मन्त्री मात्रै गरेर हामीले संविधान लागू गर्न थाल्यौँ भने देखाउन सक्नुहुन्थ्यो नि। यो संविधान त काम होइन, यो संविधान काम लाग्दैन भनिसके उनले भने, किनभने त्यहाँ एउटा सानो प्रोभिजन, त्यो ठुलो महान चाहिने प्रदेश निर्माण गर्ने छैन, यो एउटा नाथे 26वटा मात्रै मन्त्री बनाएर भन्न सक्थ्यो नि, 26वटा मात्रै हामी बनाऊ भने, त्यो पनि सकेन भने यो संविधान काम लाग्दैन भने भनिसके यिनीहरूले है।
आफैले उल्लङ्घन गरिसक्यो
त्यसैले अहिले अब समस्या चाहिँ यहाँ के छ, या छुटेको विषय भनौँ या भन्नुपर्ने विषय, यो संविधान काम लाग्दैन, यो यति विरोधाभासपूर्ण छ कि यिनीले नै लागू गर्न सक्दैनन्, यिनी नाटक गर्दै जान्छन् होइन।
इन्सर्टमा
र त्यो नाटक चाहिँ हामी कति हेर्ने भन्ने मात्रै कुरो हो होइन। त्यसैले पहिलो काम त के छ भनेदेखि यो काम लाग्दैन भनेर त्यहाँबाट औषधि उपचार सुरु गर्नुपर्छ, त्यहीमा जानुपर्छ, एकदम तरल छ।
चाहिँ नयाँ अवस्थामा प्रवेश गर्छ, तरल अवस्थामा छ अहिले पूर्व स्थितिमा भन्दा। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक ज्ञवाली, जलस्रोतविद, पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।